यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रले आज 77औं गणतन्त्र दिवस पालन गर्यो। राष्ट्रिय राजधानीको कर्तव्य पथमा गणतन्त्र दिवस परेडमा भारतको सैन्य शक्ति र समृद्ध सांस्कृतिक विरासतको भव्य प्रदर्शन गरियो। पश्चिम बंगालका राज्यपाल सीवी आनन्द बोसले कोलकाताको रेड रोडमा आयोजित परेडमा तिरंगा फहराउनुभयो। गोर्खाल्याण्ड प्रशासनिक क्षेत्रमा भाजपा कार्यकर्ताहरूको ठूलो सभा आज खरसाङमा आयोजित गरियो। कालेबुङका शिक्षाविद जीएस योन्जनलाई पद्मश्री सम्मानले सम्मानित गरिनेछ र युनाइटेड एसोसिएशन योजनामा सम्पन्न च्याम्पियन्स ट्रफीको छैटौं संस्करण मिराकल एफसीले जितेको छ। अब विस्तारसित। राष्ट्रले आज 77औं गणतन्त्र दिवस पालन गर्यो। राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्लीको कर्तव्य पथबाट गणतन्त्र दिवस समारोहको नेतृत्व गर्नुभयो। समारोहको शुभारम्भ प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा राष्ट्रिय समर स्मारकमा शहीदहरूलाई श्रद्धांजलि दिनसाथ शुरू भयो। राष्ट्रपति द्रौपदी मुर्मुले परेडको मुख्य अतिथिहरू युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा अनि युरोपेली आयोगकी अध्यक्ष उर्सुला फन डेर लायनसित एक औपचारिक बग्गीमा कर्तव्य पथ पुग्नुभयो। उहाँले राष्ट्रिय ध्वज फहराउनुभयो, त्यसपछि राष्ट्रगान भयो अनि 21 तोपको सलामी दिइयो। कर्तव्य पथमा आयोजित गणतन्त्र दिवस परेडमा भारतको सांस्कृतिक विविधता अनि सैन्य शक्तिको अनौठो संगम हेर्न सकियो। यस वर्षको विषय स्वतन्त्रताको मन्त्र वन्दे मातरम अनि समृद्धिको मन्त्र आत्मनिर्भर भारत हो। परेडमा विभिन्न राज्यहरू, केन्द्र शासित प्रदेश अनि केन्द्रीय मन्त्रालय एवं विभागहरूका 30 झाँकीहरू प्रदर्शित गरिएको थियो। यी झाँकीहरूमा राष्ट्रिय गीत वन्दे मातरमको 150 वर्ष अनि सबै क्षेत्रहरूमा बढ़दो आत्मनिर्भरताको बलमा देशको तीव्र प्रगतिको अनौठो मिश्रणलाई प्रदर्शित गर्दै देशको सांस्कृतिक विविधताको पनि प्रदर्शन गरिएको थियो। यस अवधि राष्ट्रपति मुर्मुले भारतीय वायु सेनाको ग्रुप क्याप्टन शुभांशु शुक्लालाई भारतको सर्वोच्च शीतकालीन वीरता पुरस्कार अशोक चक्रद्वारा सम्मानित गर्नुभयो। देशका विभिन्न भागहरू साथै सिलगढ़ीमा पनि आज 77औं गणतन्त्र दिवस पूर्ण उत्साह अनि गरिमाका साथ पालन गरियो। यस अवसरमा सिलगढ़ी पुलिस कमिश्नरेटमा भव्य कार्यक्रमहरूको आयोजना गरियो। पुलिस कमिश्नर सी सुधाकरले राष्ट्रिय झण्डा उत्तोलन गरेर कार्यक्रमको विधिवत शुरूआत गर्नुभयो। त्यसपछि पुलिस कमिश्नरले परेडको निरीक्षण गर्नुभयो। उहाँले परेडको सलामी लिनुभयो। परेडमा Siliguri metropolitan police, RAF, Siliguri college एवं विभिन्न स्कूलहरूका एनसीसी क्याडेट्सहरूले भाग लिएका थिए। जलपाईगुड़ीमा पनि गणतन्त्र दिवस पूर्ण सम्मान र गरिमाका साथ पालन गरिएको छ। आज बिहान जलपाईगुड़ी टाउन क्लब मैदानमा आयोजित मुख्य कार्यक्रममा जिल्लाधिकारी समा परवीनले राष्ट्रिय ध्वज फहराउनुभयो। यस अवसरमा जलपाईगुड़ीका पुलिस अधीक्षक वाई रघुवंशी सहित जिल्ला पुलिस एवं प्रशासनका वरिष्ठ अधिकारीगण उपस्थित थिए। कार्यक्रममा विभिन्न विद्यालय अनि कलेजका विद्यार्थीहरूले व्यापक रूपमा भाग लिएका थिए। टाउन क्लब मैदानमा आयोजित परेडमा पुलिसका विभिन्न टुकड़ीहरूका साथै स्कूल तथा कलेजका विद्यार्थीहरूले पनि भाग लिएका थिए। यस अतिरिक्त विभिन्न सरकारी विभागहरूको पक्षबाट आकर्षक झाँकीहरू पनि प्रस्तुत गरियो, जसको माध्यमबाट विकास कार्यहरू तथा सामाजिक जागरूकतासित जोडिएका सन्देशहरूलाई दर्शाइयो। सम्पूर्ण कार्यक्रममा देशभक्तिको वातावरण देख्न पाइयो अनि मानिसहरूले उत्साहका साथ गणतन्त्र दिवसको उत्सव मनाए। भारत नेपाल सीमावर्ती क्षेत्र सिमाना बीओपीमा सशस्त्र सीमा बलले आज गणतन्त्र दिवस पालन गरेको छ। सशस्त्र सीमा बल सिमाना बीओपीका जवानहरू अनि सिमाना बजार समाजका ससाना नानीहरूको उपस्थितिमा 77औं गणतन्त्र दिवस मनाइएको सशस्त्र सीमा बल बीओपीको एआई संजय कुमारले जानकारी गराउनु भएको छ। कोलकाताको रेड रोडमा आयोजित भव्य गणतन्त्र दिवसमा राज्यका राज्यपाल डाक्टर सीवी आनन्द बोसले तिरंगा फहराउनुभयो। यस अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जी सहित अन्य मन्त्रीहरू र अधिकारीहरू उपस्थित थिए। सेनाका जवानहरू, पुलिस र एनसीसीले सुन्दर र भव्य परेडमा भाग लिएको थियो। यस अवसरमा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरियो। गणतन्त्र दिवसको अवसरमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले देशवासीहरूलाई शुभकामना दिनुभएको छ। सोशल मीडिया पोस्ट मार्फत आफ्नो सन्देशमा उहाँले संविधानको मूल मूल्यहरूप्रति पुनः प्रतिबद्धता जनाउन आह्वान गर्नुभयो। मुख्यमन्त्रीले न्याय, स्वतन्त्रता, समानता र बन्धुत्व जस्ता संविधानका मूल आदर्शहरूलाई आत्मसात गर्दै सबैजना बहुलता, विविधता, समावेशिता र सामाजिक सौहार्दको दिशामा निरन्तर प्रयासरत हुनुपर्छ भन्नुभयो। ममता ब्यानर्जीले एक प्रसिद्ध उक्तिको उल्लेख गर्दै भन्नुभयो, स्वतन्त्रताको मूल्य शाश्वत सतर्कता हो। उहाँले देशवासीहरूलाई सजग र सतर्क रहन आग्रह गर्दै भन्नुभयो, आज गणतन्त्र र संविधान दुवैले सामूहिक सतर्कताको माग गरिरहेका छन्। आफ्नो सन्देशको अन्तमा मुख्यमन्त्रीले देशका सबै स्वतन्त्रता सेनानीहरू, संविधान निर्माताहरू, सशस्त्र बलका जवानहरू र आम नागरिकहरूलाई नमन गर्दै सलाम गर्नुभयो। गणतन्त्र दिवसको पूर्व सन्ध्यामा हिजो केन्द्र सरकारले वर्ष 2026 को पद्म सम्मानहरूको घोषणा गर्यो। यस वर्ष पद्म विभूषण, पद्मभूषण अनि पद्मश्री पुरस्कारहरूद्वारा देश विदेशका कुल 131 विशिष्ट व्यक्तिहरूलाई सम्मानित गरिनेछ। यसमा राज्यबाट 11 प्रतिष्ठित व्यक्तित्व सामेल छन्, जसलाई पद्मश्रीद्वारा सम्मानित गरिनेछ। प्रत्येक वर्ष जस्तै यस पटक पनि साहित्य, कला, खेल, संगीत, चिकित्सा, शिक्षा, हस्तशिल्प, व्यवसाय अनि समाजसेवा जस्ता विभिन्न क्षेत्रहरूमा उत्कृष्ट योगदानको लागि पद्म सम्मान प्रदान गरिँदैछ। कालेबुङ कलेजका पूर्व प्रधानाचार्य डाक्टर गम्भीर सिंह योन्जनलाई पद्मश्री सम्मानले सम्मानित दिनेछ। उहाँ डाक्टर जीएस योन्जनको नामले प्रसिद्ध हुनुहुन्छ। उहाँले जीव विज्ञानमा विद्या वरदी उपाधि हासिल गर्नुभएको थियो। शिक्षाको क्षेत्रमा उहाँको अतुल्य योगदानका लागि यो सम्मान प्रदान गरिनेछ। उहाँ हिमाली विज्ञान संघका संस्थापक हुनका साथै कैयन पुस्तकहरू पनि लेख्नु भएको छ। उहाँले जीव विज्ञान तथा पर्यावरण संरक्षणको क्षेत्रमा जिल्ला, राज्य अनि राष्ट्र स्तरमा धेरै काम गर्नुभएको छ। उहाँलाई शिक्षा र साहित्यको क्षेत्रमा विशेष उपाधिका लागि भारत सरकारले पद्मश्री सम्मान दिने घोषणाको पहाड़का सबै नेताहरूले स्वागत जनाएका छन्। सांसद राजु विष्ट, राज्यसभा सांसद हर्षवर्धन श्रृंगला, जीटीए चीफ अनित थापा, जीजेएमएम अध्यक्ष विमल गुरूङ, जीएनएलएफ अध्यक्ष मन घिसिङ, आईजेजीएफ अध्यक्ष अजय एडवर्ड आदिले योन्जनलाई बधाई र शुभकामना दिनुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। भारतीय जनता पार्टीले आज खरसाङमा कार्यकर्ता महासंगमको आयोजना गरेर शक्ति प्रदर्शन गरेको छ। खरसाङको मोन्टिभियर खेल मैदानमा कार्यकर्ता महासंगमको नामले आयोजित जनसभामा त्रिपुराका पूर्व मुख्यमन्त्री एवं सांसद विप्लव कुमार देव, दार्जीलिङका सांसद राजु विष्ट, भाजपा राष्ट्रिय प्रवक्ता प्रदीप भण्डारी लगायत पहाड़भरिका 47 वटा मण्डलहरूका भाजपा कार्यकर्ताहरू उपस्थित रहेका थिए। उक्त जनसभाको अध्यक्षता भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको अध्यक्षता र नकुल छेत्रीको सञ्चालनमा सम्पन्न भएको छ। यसबारे सुन्नुहोस् एक रिपोर्ट।
यस कार्यक्रममा भाजपा दार्जीलिङ जिल्ला महासचिव सोनाम लामाले स्वागत सम्भाषण राखेका थिए। यस जनसभाको शुरूआत जिल्ला अध्यक्ष सञ्जीव लामा र अन्यको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरेर थालिएको थियो भने त्रिपुराका पूर्व मुख्यमन्त्री एवं सांसद विप्लव कुमार देव, दार्जीलिङका सांसद राजु विष्ट, भाजपा राष्ट्रिय प्रवक्ता प्रदीप भण्डारी र अन्यको बाहुलीबाट धूप दीप प्रज्वलन गरी थालिएको छ। कार्यक्रममा दार्जीलिङका सांसद राजु विष्टको तर्फबाट रिम्बिक गैरी गाउँ क्षेत्रका 12 जना पहिरो पीड़ितहरूलाई 1 लाख गरेर सहायता राशि प्रदान गरिएको छ। गणतन्त्र दिवसको दिन नै भारतीय जनता पार्टीले खरसाङमा कार्यकर्ता महासंगम आयोजना गरेर पहाड़मा गणतान्त्रिक व्यवस्था सृजना गर्ने घोषणा गरेको छ। यसको साथै बंगाल विधानसभा अघि पहाड़का भारतीय जनता पार्टीले शक्ति प्रदर्शन पनि गरेको छ।
पश्चिम बंगालमा आगामी
खरसाङमा आज आयोजित भारतीय जनता पार्टीको कार्यकर्ता महासंगमको अवसरमा मुख्य वक्ताको रूपमा आफ्नो सम्बोधन राख्दै त्रिपुराका पूर्व मुख्यमन्त्री एवं सांसद साथै भाजपा बंगालका चुनाव प्रभारी विप्लव कुमार देवले राज्य सरकार जनसाधारणको विकास गर्न चाहँदैन र यसपालि राज्यबाट तृणमूल कंग्रेसको सरकारलाई उखालेर फ्याँक्ने आह्वान गरेका छन्। सबिना गिरी, आकाशवाणी खरसाङ।
पश्चिम बंगालमा आगामी विधानसभा चुनावको तयारीलाई तीव्र पार्दै भारतीय जनता पार्टीले आफ्नो 11 सदस्यीय चुनाव घोषणा पत्र समितिको घोषणा गरेको छ। पार्टीले हालै तृणमूल कंग्रेस छोडेर भाजपामा सामेल भएका उत्तर कोलकाताका वरिष्ठ नेता तापस रोयलाई यस महत्वपूर्ण समितिको अध्यक्ष नियुक्त गरेको छ। यस घोषणाका साथै राज्यको राजनीतिमा बयानबाजी तीव्र बनेको छ। राज्यसभा सांसद तथा दार्जीलिङ वेलफेयर सोसाइटीका अध्यक्ष हर्षवर्धन श्रृंगला दार्जीलिङको लेबोङमा आज अखिल भारतीय तामाङ बौद्ध संघ AITBA को 38औं वार्षिक सम्मेलनमा मुख्य अतिथिको रूपमा सहभागिता जनाउनुभयो। गणतन्त्र दिवसको अवसरमा राष्ट्रिय झण्डा उत्तोलनका साथै कार्यक्रम शुरू भयो। गणतन्त्र दिवसको शुभकामना दिनुहुँदै सांसद हर्षवर्धन श्रृंगलाले देश र गोर्खा समुदायलाई बधाई दिनुभएको छ। यसबारे सुन्नुहोस् हाम्रा संवाददाताबाट एक विशेष रिपोर्ट।
कार्यक्रमको मुख्य आकर्षण भारतको संविधानको नेपाली अनुवादको विमोचन थियो। श्रृंगलाले अनुवादहरूलाई सम्मान गर्दै यो प्रयासलाई गोर्खा समुदायको भाषिक समावेशिता र सांस्कृतिक गर्वको महत्वपूर्ण कदम बताउनुभयो। उहाँले भारत सरकारको बौद्ध सम्पदाको संरक्षण र प्रचारका प्रयासहरूबारे साथै तामाङ समुदायका लागि यसको महत्व उल्लेख गर्नुभयो। उहाँले आफ्नो कूटनीतिक कार्यकालमा बौद्ध धर्म प्रवर्धनमा गरिएको योगदान साझा गर्नुभयो, जसमा सिङतामको दिनछेन छोलिङ गुम्बामा पूजनीय मूर्तिहरू स्थापना गर्न सहयोग पनि समावेश थियो। राष्ट्रिय नायकहरूको सम्मानको महत्वबारे उल्लेख गर्नुहुँदै श्री श्रृंगलाले शहीद क्याप्टन ब्रिजेश थापा उत्कृष्ट उपलब्धि पुरस्कारको उल्लेख गर्नुभयो। यो पुरस्कार वीरता र बलिदानको स्मरणमा स्थापित छ। श्री GS योन्जनलाई पद्मश्री सम्मान प्रदान भएकोमा श्रृंगलाले बधाई पनि दिनुभयो। उहाँले दार्जीलिङ र कालेबुङ पहाड़का लागि आधुनिक खेलकुद केन्द्रको आफ्नो माग दोहोर्याउनुभयो। यस्ता केन्द्रले तराई डुवर्सलाई पनि लाभ पुर्याउने उल्लेख गर्नुभयो। यसको साथै श्री श्रृंगलाले चिया बगान मजदूरहरू र दार्जीलिङ चियाको भविष्यबारे चिन्ता व्यक्त गर्नुभयो। यस्तै प्रकारले उहाँले स्वर्गीय प्रशान्त तामाङलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो र डाक्टर सुदर्शन तामाङलाई युवाका लागि प्रेरणाको रूपमा उल्लेख गर्दै शिक्षा, संस्कृति र अवसर मार्फत युवाहरूलाई सशक्त बनाउनु पर्ने आवश्यकतामा जोड़ दिनुभयो। सिल्भेस्टर लेप्चा, आकाशवाणी खरसाङ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले आज एक भिडियो सार्वजनिक गरेर गोर्खाल्याण्ड राज्यको गठनले मात्र भारतीय गोर्खाहरूको समस्याको समाधान हुने बताउनु भएको छ। उहाँले अलग राज्य गोर्खाल्याण्डको गठनले मात्र भारतीय गोर्खाहरूको समस्या समाधान हुने कुरो इन्टरलोक्युटर पंकज कुमार सिंहसित आज भेटवार्ता गरी उहाँ समक्ष राखेको पनि बताउनुभयो। खरसाङको पश्चिम बंग प्रादेशिक मारवाड़ी सम्मेलनद्वारा आइतबार केही सेवामूलक कार्यहरू गरियो। विशेष गरी सम्मेलनमा खरसाङ शाखाका कार्यकर्ताहरूले दुईवटा क्षेत्रहरूको भ्रमण गरेर जाडोमा लगाउने न्यानो लुगाफाटा तथा केही खानेकुराहरू वितरण गरे। सम्मेलनका सभापति राजेन्द्र कुमार अग्रवाल, सचिव रमेश अग्रवाल, कार्यकारिणी सदस्यहरू पवन कुमार अग्रवाल अनि आशिष अग्रवाल लगायत नमस्ते खरसाङ च्यानलका पक्षबाट निर्देशक निर्मल गुरूङ, भोला रावत अनि अर्पण गुरूङको एउटा टोलीले विपन्न परिवारका सदस्यहरू तथा असहाय वृद्ध वृद्धाहरूलाई एक एक सयवटा कम्बल तथा न्यानो लुगा अनि खानेकुराहरू वितरण गरेका छन्। यस टोली सर्वप्रथम तीनधारे स्थित अनाथालय शान्त भवनमा पुगेर त्यहाँका सिस्टरहरूसित भेट गरेर त्यहाँका 40 जना वृद्ध वृद्धाहरूलाई ती सामग्रीहरू वितरण गरे औ तिनीहरूको सुस्वास्थ्यको कामना गरे भने त्यसपछि तिनीहरू रोहिणीको पाइलाधुरामा अवस्थित वृद्ध आश्रममा पुगेर रहल सामानहरू त्यहाँका वृद्धहरूलाई प्रदान गरे। रोहिणीको त्यस वृद्धाश्रममा केही मर्मतीको कार्य देखिएकोले यसको मर्मती गर्ने कार्य पनि सम्मेलनले गरिदिने भएको छ। रेलिङ युनाइटेड एसोसिएशनको आयोजनामा सम्पन्न रेलिङ च्याम्पियन्स ट्रफीको छैटौं संस्करण मिराकल एफसीले जितेको छ। आज मिराकल एफसी सिङलिङ अनि रंगीत भेली बीच भएको रोमाञ्चक फाइनल म्याचमा निर्धारित समयमा दुवै टीमले 2-2 गोल गरेर बराबरीमा खेल सकिएपछि 5 मिनेटको अतिरिक्त समयमा पनि कुनै गोल हुन सकेन, जसपछि पेनल्टी सुट आउटमा रंगीत भेलीको सपना चकनाचूर बनाउँदै मिराकल एफसीले रेलिङ च्याम्पियन्स ट्रफीको छैटौं संस्करण जितेको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रले आज 77औं गणतन्त्र दिवस पालन गर्यो। पश्चिम बंगालका राज्यपाल सीभी आनन्द बोसले कोलकाताको रेड रोडमा आयोजित परेडमा तिरंगा फहराउनुभयो। गोर्खाल्याण्ड प्रशासनिक क्षेत्रमा भाजपा कार्यकर्ताहरूको ठूलो सभा आज खरसाङमा आयोजित गरियो र कालेबुङका शिक्षाविद जीएस योन्जनलाई पद्मश्री सम्मानले सम्मानित गरिनेछ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।